अलिक उसलाई तपाईँको उयोलाई अलिक सम्हालेर राख्नु।
नानीहरूलाई
सुन्नु न, म एउटा कुरा भन्नु आन्टीहरूलाई,
हामी
आउँछु ल।
दोडै होइन पन्चोडै भन्दा पनि
आउँछ भन्दा पनि हामी पछि पर्दैन।
हामी त्यही रुँगेर बसेर भन्नुहुन्छ कि भनेर
आउँछ भने बस्दा हुन्छ, जाडो छ, शीत पनि पर्न थालेको, हामी बाटामा उभिनु न।
यो बाटो मुढा पनि दिउँला लु बस्नु।
होइन ठिकै छ, सुन्नु न, के गर्नुपर्छ भने हामीले, म चाहिँ नमस्ते तपाईँलाई है, तपाईँ नै बोल्नु, मैले तपाईँलाई हिजो युट्युबमा देखेको थिएँ, तपाईँलाई
नमस्ते। हाम्रो पनि
हाम्रो पनि नमस्ते बाबु, नमस्ते बाबु, नमस्ते नमस्ते, बस्नु
नि नमस्ते आन्टी, नमस्ते नमस्ते, बस्नु बस्नु बस्नु।
एउटा के गर्ने हो, कसो गर्ने हो
बस्नु।
होइन के गर्ने हो भने
मिलाइदिनु।
यो बसेरै हो, सुन्छु नि म, मजाले बसेर कुराकानी
के गर्नु पर्दैन होइन,
उतै बस्नु न।
त गर्न पाइन्छ नि बाँचिन्जेलसम्म।
बस्नु न, कुरा त गर्ने हो।
2 दिन बाँच्नु छ, हाँसी खेली बरु दसैँको बेला छ,
कसैलाई राम्ररी गर्ने।
ठिक छ, यसो गर्नु न,
हेर्नुहोस्।
बोलाउनु तपाईँहरूको मान्छेलाई पनि बोलाउनु है।
ठिकै छ ठिकै छ ठिकै छ, बोलाउला बोलाउला नि, बस्नु न, बस्नु
तपाईँ अभिभावकले बोलाउनु सन्तानलाई बोलाउनु,
बसेर कुरा गरौँ, बसेरै
बस्नु न,
बस्नु
छलफल गरौँ।
हजुर बस्नु न, बस्नु न, बस्नु न, सब
बोलाउनु त्यो दाइ दिदीलाई पनि यहाँ बोलाउनुहोस् थपक्क।
दिदी आइहाल्नुहुन्छ।
हामीले ज्यान मर्न आँट्दा गएका हौँ।
होइन होइन सुन्नु न, यस्तो
हेर्नु अब हामी मऱ्यो भने
तर छिमेकीलाई दोष लाउनु त्यो पाइँदैन, बुझ्नुभयो?
जाने थिएन, म सुतिसकेकी थिएँ,
छिमेकीलाई दोष लाएर
छिमेकी सुन्नु न, यस्तो हो क्या, होइन होइन
मैले आवाज धेरै सुने, म छिमेकी त मेन त म बस्छु, बसेरै गर्नु।
बस्नु न, सल्लाह गर्दाखेरि चाहिँ हल्ला गर्नुहुन्न क्या, होइन सल्लाह गर्दा हल्ला
लु आएर बस्नुहोस् तपाईँ।
बस्नु न, बस्नु न, ल्याऊ।
गर्नुहुन्न, फेरि हल्ला गऱ्यो भने रात बित्छ होइन।
सल्लाह बिस्तारो गरौँ न, बिस्तारो।
अब मेन घर भनेको चाहिँ यही घर हो होइन, जुन तपाईँहरू सबैभन्दा नजिक हुनुहुन्छ होइन आन्टी होइन।
हजुर
म यहाँ यो घर बनाइसकेपछि म धेरै दिन पनि यहाँ आएको छु होइन, म यहाँ तपाईँसँग बोलेको पनि छैन आन्टी, आएको छु नि, पानी सानी खाएको छु, बोलेको छु।
आउनु, आउनु, पानीहरू दिए मैले सकेको भन्नु भन्नु,
नर्मली कस्तो, म चाहिँ एउटा कुरा हजुरलाई भन्छु ल, कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन।
बस्नु न यता पछिल्लो घरि बुढा पो छैन ल।
अनि हेर्नु जान सारा आए उनीहरू होइन, साह्रै हल्ला गरे। हाम्रा पनि छोरी छन्, बुहारी छन्, नानी छन्, जति छन्।
एक महिनादेखि यस्तो भइरहेछ।
आएका भोलिपल्टदेखि झगडा भयो।
एक महिना के आएका पर्सिपल्टदेखि यस्तो भइरहेछ, हामी सहेर बसेको आजसम्म।
अनि हद्दै भएर
होइन, हामीहरू जाने थियौँ अब त्यहाँ मार्नै आएको अरे यहाँबाट हामीहरू जाने पनि थियौँ
ज्यान मर्न आँट्छ हामी गएको भने उल्टै छिमेकी
त्यहाँ एउटा ज्यान
अब मारिहाल्छन् कि भनेर।
उस्ताउनेर हाल्न पाइन्छ?
छिमेकी उल्टै भनेर हालेको रहेछ जतिखेर अन्न पनि
छिमेकी उल्टा छिमेकी नै उस्ताउने तपाईँले बोलेको हो कि होइन?
हो मैले बोलेको, सुन्नु सुन्नु एउटा कुरा
छिमेकी नै खराब भनेर छिमेकी कसरी खराब भयो त्यो कुरा बुझ्नुपर्छ तपाईँले, बुझ्नुभयो?
कसरी कसरी खराब भयो तपाईँले बुझ्नु भएको छ र बोल्नुहुन्छ?
त्यसै यहाँनिरको बानीबाट थाहा छ तपाईँले बोल्नु भएको नगरेर
त्यसरी युट्युबमा हालिदिनुहुन्छ?
एकछिन एकछिन, बिस्तारै
तपाईँहरूको
छिमेकी खराब भनेर
बिस्तारै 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 बिस्तारै।
घर भयो भन्दैमा
आन्टी आन्टी
जहिले पनि छिमेकीलाई दोष लाउन पाइन्छ? अस्ति पनि छेत्री बाहुन छिमेकी खराब, अहिले
जहिले यो घर बनाएदेखि छिमेकी छिमेकी छेत्री
म पनि
पनि
बाहुनले के गरिदिएको छ?
छेत्री हो।
छिमेकी खराब भनेर बुझ्नुभयो?
हेलो आन्टी, एकछिन बस्नु न उहाँ,
जतिखेर छेत्री बाहुन छेत्री बाहुन छेत्री बाहुन
जहिले पनि छिमेकी खराब पाइँदैन नि।
एकैछिन
के
छेत्री बाहुन
एकैछिन बस्नु न।
के
तपाईँ नसुन्ने हो, नसुन्ने,
होइन,
कहाँ हो होइन कता
नबोल्ने, नसुन्ने, नसुन्ने।
लु लु लु, भन्नु।
मलाई नि आन्टी, म भनौँ,
तिम्रो घर कता?
बस्नु बसेर
म यहाँनिर नि म एउटा मात्रै भन्छु अनि बोल्नु होला है हजुर, तपाईँलाई नै भन्दैछु, औँला उठाइन है, सरी है।
ल
सबैभन्दा सुरुमा म यहाँ हल्ला गर्न होइन, सल्लाह गर्न आएको फर्स्ट कुरा है। एकछिन, यदि मसँग कोही चाहिँ हल्ला गर्छ भने म 1 2 3 मा यहाँबाट निस्किन्छु, जेसुकै गर्न।
हजुर,
यो मेरो घर, म यहाँ बस्ने पनि होइन, म टिका बुढा थिएँ हो, यो मेरो घर पनि होइन, मेरो मामाको घर पनि होइन, काकाको घर पनि होइन, ठुलो आमाको घर पनि होइन, र छिमेकी पनि होइन, र जिन्दगीमा चिनेको पनि थिइनँ।
हो थाहा छ।
एक तपाईँको त ऊ त्यहाँनिर बाँसघारीको मान्छे त हुन्, यी बाटो त हिँड्थे नि यो आउनुभन्दा अगाडि, यो घर बनिनुभन्दा अगाडि उयो बाटो त अशोकको बाउ हिँडेका हुन् नि त
होइन किन त्यो
एकछिन
होइन,
खै
सुन्न दिनु
हिँडेका हुन् नि,
सुन्नुहोस् न,
त, बस्नु म भन्छु अनि सुरुदेखिको म फेर्दै
हिँडेका हुन् नि, हिँडेका हुन् नि। अब तपाईँलाई अलिकति युट्युबको कुरा गर्नुभयो, एकचोटि त्यो मेरो लाइभ भिडियो हेर्नुभयो भने त्यहाँ तल त्यहाँ होइन हेर्नु भएको छैन, छैन छैन छैन, हेर्नु र नि सुन्नु, हेर्नु होइन सुन्नु न आन्टी, तपाईँलाई दिदी भन्छु,
हेरिसकेका छौँ हामी, हेरेर त रिस उठेको, हेरेर मात्रै रिस उठेको हामीलाई, बुझ्नुभयो? उहाँदेखि छेत्री बाहुनलाई के अरे छेत्री बाहुनलाई फर्काउँछु भनेर
छेत्री के भन्नु?
तपाईँलाई दिदी भन्दैछु ल, दिदी नै हुनुहुन्छ होला।
अनि राई
सुन्नु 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 न, हेर्नु र देख्नुमा आकाश जमिन फरक हुन्छ।
पहिला सुन्नुहोस् न उहाँको।
पहिला देख्नु, एकचोटि हेर्नु है, देख्नु र हेर्नुमा आकाश जमिन फरक हुन्छ।
पालै पालोले बोलौँ न।
त्यहाँ के भनिएको छ भने युट्युबमा अहिले म उता मेरो मोबाइलमा चाहिँ खोलेर देखाइदिन्छु, दमाईले त जात देखायो, एक्जाम्पल, सानो जातले त यस्तो हुँदो रहेछ, दोस्रोको यस्तालाई यस्तै हुँदो रहेछ, कुकुरलाई घिउ नपचेको, लट्स अफ कति लट्स अफ भने कति धेरै कमेन्टहरू छ एकछिन होइन।
ल भन्दै गर्नु
त्यो कमेन्टहरू हामी त हेर्छौँ नि, हामीसँग त रिलेटेड छ नि त। अहिले तपाईँलाई मैले चिनेँ, तपाईँ र मैले चिनेँ, भोलि तपाईँलाई मैले कुनै ठाउँमा देखेँ भने चिनी त सकेँ नि, अरे यो मान्छेलाई त कहीँ चिनेको भनेर म उठाउन त जान्छु नि, जान्छु, यति त मानव त हामीसँग छ होला नि होइन, हामी सोमालियाका त मान्छे भएका छैनौँ नि, नेपालकै छौँ होइन।
छ सक्नुभयो सक्नुभयो कि छ भन्ने।
हो, त्यो कारणले त्यो कमेन्टमा चाहिँ छेत्री बाहुनले हिजो एउटा विकललाई एउटा बाहुनले बलात्कार गरेछ पोखरामा है, त्यहाँनिर त छेत्री बाहुनको कुरा आएन, आएन नि। तर यहाँनिर चाहिँ छेत्री बाहुनको कुरा आयो कमेन्टमा, त्यस कारणले कमेन्टमा छेत्री बाहुनले यस्तो यस्तो गरे, यस्तो यस्तो कुरा आइरहेछ र छेत्री, म पनि छेत्री हुँ, म पनि बाहुन हुँ, तपाईँ पनि बाहुन हुन्छ। छेत्री बाहुन चाहिँ जसले जे भनुन्, म पनि हुँ नि होइन, छेत्री बाहुन चाहिँ नि छेत्री बाहुन चाहिँ अलिकति काहीँ न काहीँ केही न केही होइन मै हुँ भन्ने चाहिँ हुन्छन्, बाठा चाहिँ हुन्छन्।
अनि होइन कुकुर
एकछिन है, म पनि बाठो छु त्यही भनेर हाम्रो तपाईँलाई मलाई भनेको होइन, हाम्रो यो चिजलाई, हाम्रो यो चिजलाई, यो हाम्रो यो चिजलाई।
सकाउनु दिनु न पहिला।
अब मैले यहाँ आएको के हो भने मैले सबै हजुरहरूलाई जुन राति जे भयो घटना भयो, म चाहिँ के भन्छु भने हरेक समाज हुन्छ, यदि एक एकवटा घरमा एक एकवटा युट्युबरले राति फोन गराएर कसैले फोन त गर्नुभयो, ए मिडिया आओ युट्युब खिच दुनियाँ, के
हामीले गऱ्यौँ अर्कोलाई
हामीले गरेको,
कारण किन भन्नु त,
किन त
सबैले गरेको
गरेको हो,
किन कारण,
आँटे तपाईँहरूले
कारण के हुन्छ त?
कारण किन भन्नु, मिडियाले के गर्छ भन्नु त?
अनि मान्छे मार्न आँटेको ऊ त्यस्तो कुरा गर्नु हुँदैन।
ल यति मात्रै बुझेँ, मिडियाले के गर्छ?
दबाई लाग्नु यो घर
ल ओके, मिडियाले के गर्छ?
एकजना बोलाउनुहोस्, एकजना
बनाउन आँटेको
होइन, यसो
उहाँको
एकछिन,
आमामा समाज यस्तो अरे
मिडियाले जानकारी दिन्छ।
फोटो खिच्छ अनि यो घर अशोकका लागि बनाएको ताल चलाइदिन्छु, तपाईँहरूले बोलाउनु भनेको थियो कि थिएन?
छेत्री बाहुन कुन चाहिँ राख्नु नि, हामीले राख्नु भनेको थियो र। असर हुँदैन, उसले जे पाए त्यही मुख थुतुनो चलाउँछ,
यो घर बनाउनुभन्दा पहिले सुरुमा भन्नु त
के भनेको थियो?
मान्छेको पाहुना आउँदैछ
तपाईँहरूले बोलाउनु, भिडियो आउँछ, फोटो खिचाउँछ अनि उ गरेर हामीहरू सबै आउँछौँ भनेको थियो कि थिएन? आउनुहुन्छ भन्नु हामीले लु त बिर्स्यो भन्न
अनि फोन गरेर बोलाउँदा किन आउनु भएन?
के होइन बिर्से होइन, के भन्न खोज्नुको बुझिनँ।
पाइँदैन। तपाईँहरूले यो मान्छे खराब छ त्यहाँ बाहिर हामीले
हामीले
तपाईँहरूले दिदी पछाडि हुन्छ दिदी, बोल्नु तपाईँले
भन्दाखेरि
उनीहरूलाई बोल्नु
हामीले बोल्नु न, यो मान्छे खराब छ भन्नुभयो, एकछिन मान्छे खराब, सुन्नु सुन्नु, मान्छे होइन, मान्छे खराब नि।
बोलेको फेरि तपाईँले पनि अर्को 10 चोटि पनि भनेको छ हामीले। हामी ताला लगाइदिन्छु यहाँ केही गरे केही हुँदैन भने तपाईँले पनि बोलेको छैन 10 चोटि।
मेरो बाबुको घर म ताला लाउनु, मेरा बाबुको घरमा ताला लाउनु,
अहिले पन्छीलाई पाइन्छ पछाडि।
होइन, कहिले बोलेको होइन, होइन, कसिएर केही हुनेवाला छैन यहाँ, कसिएर केही हुँदैन, कसिएर हुनेवाला छैन है यहाँ,
मेरा के सुरक्षा मैले ताला लाउनु, मैले के गरेको छु र ताला लाउनु? मैले मेरो के अधिकार छ र मैले ताला लाउनु? तपाईँले फेरि
कसिएर यहाँ केही हुनेवाला छैन कि।
कसिएर पनि केही हुँदैन, छेत्री बाहुनलाई एकपाटि बनाएर ल्याउनु नि त, समाल्नु नि त, त्यो दिन
भयो।
बस्नु हुँदैन।
होइन, जाति बस्नुहुन्छ,
तपाईँ बसेर कुरा गर्नु, किन उठ्नु भएको
जेसुकै गर्छ हामीलाई मतलब छैन, तपाईँहरू सम्हाल्नु, हामी जाँदैनौँ।
बस्नु न त।
बस्नु।
सुन्नु न, पहिले कुरा कुरा
एकछिन, कुरा
अब साह्रै भनिदिनु हुँदैछ नि, समाजमा त समाजमा बस्नु पर्ने
यस्तो छैन यताले
यस्तो तपाईँहरू अझै यसलाई के गर्ने, यसलाई समाधान गर्नु, तपाईँहरू अझै उफ्रिनु भएको
हो त। होइन, हामीले भन्न खोजेको के भने यो तपाईँले मुख नछोडोस्, छाडा कुरा नबोलोस्।
सुन, एउटा कुरा सुन्नु आन्टी, होइन
हो
हाम्रो घरमा
सुन्नु दिदी, दिदी
तपाईँ यो घरमा एकछिन एकछिन बस्नु न,
एकछिन
भनिसक्नु
यसरी होइन पक्रिनु हो, त्यही
बस्नु न, बस्नु
कुरा हो, त्यही कुरा सुनेर हामी आएको त यहाँ।
बस्नु। छेत्री त म पनि हुँ भन्दैछु त आन्टी। तपाईँ
होइन, यस्तो विकासजी, तपाईँले कुरो सुन्नु, यहाँ प्रसङ्ग
कमेन्टको कुरा गरेको हो मैले, समाजले बोलेको प्रकृति हो। तपाईँ बस्नु न, कुरा गर्दैछु, बस्नु न।
पालै पालो बोल्नु न, पालै पालो एक एकजना गरेर बोल्नुहोस् न।
बस्नु न त। तपाईँ हाम्रो जस्तो सबैको बुद्धि, तपाईँ हाम्रो जस्तो दिमाग सबैको हुन्छ?
एकछिन म थोरै सहज बनाइदिन्छु दिदी, बस्नुहोस् बस्नु बस्नु
हुँदैन त, के गर्ने?
यो
एकछिन एकछिन बस्नु,
एकछिन बोल्नु,
म पनि छेत्री हुँ भन्दैछु त।
एकछिन म सहज बनाइदिन्छु, एकैछिन बस्नु न,
मैले छेत्री बाहुन भनेर तपाईँलाई टोकेको होइन, कमेन्टको कुरा गर्दैछु।
बस्नु।
होइन
छिमेकी भनेपछि को हो? छिमेकी त हामी नै हो।
तपाईँ बस्नु न एकछिन,
तपाईँ हो र छिमेकी?
बस्नु न, बस्नु न, बस्नु।
सुन्नुहोस् एकैछिन सहज बनाइदिन्छु।
छिमेकी तपाईँ होइन त, हामी नै हो।
सुन्नुहोस् है, हामी यहाँ आएको भनेको एकैछिन बस्नु नि,
साँच्चै भनौँ भने गाउँघरले बनाइदिनु, गाउँघरले सहयोग गर्नुपर्नेमा कहाँ कहाँबाट सहयोग गर्दा
एकछिन एकछिन भन्दैन, एकछिन बस्नु न, एकछिन
होइन होइन दिदी, ती तपाईँको झ्वाक ननिकाल्नुहोस्, हामीले देखेको छ, जानेको छ कि।
त्यो दिन स्वास्नी मार्न आउँदा किन नआउनु भएको त? हामी समाज
होइन, त्यो हात हल्लाएर यसरी चाहिँ न्यायाधीश बनिँदैन कि।
एकछिन न
होइन हो, होइन होइन,
एकछिन।
उहाँ दिदीले छेत्री बाहुनको चाहिँ प्रसङ्ग उठाएको छैन, त्यसै हामीहरू पनि अब हामीहरूलाई साह्रै जगाएको छ उहाँले।
अनि हामी त्यही कुरा गर्न त आएको त, अनि तपाईँहरू आफै उफ्रिनुहुन्छ। अनि हामी त्यही तपाईँहरूको कुरा
भनेको कुरा होइन भनेर
प्रसङ्ग उठाएको त्यही कुरा गर्छौँ कि।
सुन्नु न, सुन्नुहोस् न, तपाईँले एउटा एकछिन, तपाईँले कसैको पनि कुरा सुन्नु भएको छैन, तपाईँ आफ्नो मात्रै कुरा गर्नुभएको छ क्या। हामी यहाँ के भएको हो त त्यो हेर्न पाएको त, हामी बुझ्न आएको यहाँ। अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ, उफ्रिनु बाहिर लड्नु, त्यहाँ गएर लड्नु।
हामी लड्दैनौँ, दबाई हामी
हामी तपाईँ हो त्यही त हो, यदि कुरा समाधान गर्ने हो भने बसेर कुरा गरौँ भनेर पो हामी आएको त।
होइन, कुरो त्यही हो।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ यस्तो यस्तो
यिनीहरूको कुरो चाहिँ के भने छेत्री बाहुनको प्रसङ्ग आयो पहिले नै, अनि त्यस कारणले
ठिक छ हो, हामी बुझ्छौँ त, हामी हो त्यो बुझेर त्यही भएर त आएको छौँ यहाँ। हामी के रहेछ त कुरो पहिला सुनौ, यताबाट सुनौ अनि उतातिर जाउँ भनेर हो।
हजुर हजुर हजुर
त्यही कुरालाई चाहिँ समाधान गर्न उहाँ आउनुभएको छ काठमाडौँबाट।
सुन्नु दिदी, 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 सुन्नु न, सुन्नु, सुन्नु।
होइन,
ठिक छ त हो,
म तपाईँलाई नि
त्यो कुरा राम्रो
युट्युबमा चाहिँ किन हालेको त अनि छेत्री बाहुन भनेर?
सुन्नु न, सुन्नु होइन सुन्नु न, सुन्नु।
हो, त्यो कुरा राम्रोसित बसेर गरौँ न।
यदि म अर्को जात भएर तपाईँलाई छेत्री बाहुन भने त तपाईँलाई चित्त दुख्थ्यो क्या।
होइन होइन,
म आफै कुरा गरिरहेको छु भन्दैछु, बुझ्नु भएन?
तपाईँले भनेको होइन, अरू कसैले भनेको प्रसङ्ग हो यो।
होइन छोड्नु न त्यो कुरा छोड्नु। तपाईँहरूलाई सल्लाह गर्ने कि हल्ला गर्ने भन्नु त?
सल्लाह गर्ने होइन यो
हो,
सल्लाह गर्ने
कुरा।
त्यही सल्लाह गर्ने, समस्याको समाधान के हो निकालौँ
भनेपछि तपाईँ अलिकति यता आइसक्यो त,
म यहीँबाट
भनेर चाहिँ।
आउनु न, आउनु, तपाईँको घर आउनु न, आउनु तपाईँको घर
बोलिराखेको छु क्या। अब तपाईँहरू
होइन, बस्नु न तपाईँ नि यहाँ माथि बस्नु, बस्नु,
आउनु न किन तपाईँलाई म किन भेट्न खोज्दैछु भने भन्नु एकछिन है, केही नगर्नु ल।
एक एकजना गरेर बोल्नुहोस् न ल।
आन्टी यस्तो हो क्या, आन्टी सुन्नु न
समस्या समाधान हुन्छ, त्यतापट्टि जाउँ न त, किन झगड्नु? हामी तपाईँ गरेर
आन्टी, आन्टी के गरौँ भने नि ल, तपाईँ पनि नबोलिस् ल, अलिकति टेन्सन नहुनुहुन्छ, नबोल्नुहोस् ल। लाइफमा यस्तो हुन्छ, छोड्नु न, केही हुँदैन, त्यस्तो केही हुँदैन।
सुरुदेखि 3-4 महिना अनि टेन्सन पनि
तपाईँले के सोच्नु, कहिलेकाहीँ हामीले कस्तो नि सोच्नुपर्छ भने, हामीलाई कस्तो हुन्छ भने त्यो के एउटा भनेको छ नि, घरको नजिकको चाहिँ भूत पनि के हुन्छ, टाढाको के
अब समाजसँग अलिअलि छलफल भइरहेछ हेर। भिडियो छ
होइन, देशको देउता र गाउँको भूत भनाइ छ एउटा।
छिट्टै छु, छिट्टै छु।
काम लाग्दैन हो, होइन? यस्तो होइन, यस्तो तपाईँसँग मेरो अस्ति नै एकचोटि होइन गफ भएको थियो यो बाटोको मामलामा होइन। बाटो अलिकति साँघुरो होला होइन, साँघुरो होला, ठुलो बनाउनु पर्छ भन्नुभएको थियो। हामीले ठुलो बाटो बनायौँ होइन, तपाईँसँग राम्ररी कुरा पनि भयो। तपाईँ, मलाई लाग्छ तपाईँ धेरै बुझ्नु हुनुहुन्छ, किनभने जो मान्छे धेरै बोल्छ नि, सुन्नु होइन नि, सुन्नु, जो मान्छे जिन्दगीमा लेखेर राख्नु सबैजनाले, जो मान्छे धेरै बोल्छ, जो मान्छे धेरै छिट्टो रिसाउँछ नि, त्यही मान्छे चाहिँ ज्ञानी हुन्छ र त्यही मान्छे माया लाग्दो हुन्छ।
एक दिएँ दिदी।
यो रियालिटी हो। म पनि धेरै रिसाउँछु, म पनि धेरै बोल्छु, तर म पनि ज्ञानी छु। जसलाई पनि सोध्नु यो हुन्छ हुन्छ। कप्टी मान्छे छिट्टो कहिले हाँस्दा पनि हाँस्दैन, कसैलाई गाली गर्दैन, मनमा राख्छ, मनमा दबाएर राख्छ, अनि त्यसले कुन दिन के इफेक्ट गर्छ। तपाईँ हामी भनेको कस्तो मान्छे हो भने मनमा आयो भन्यो, मनमा आएन हाँस्यो। अहिले म यहाँ आउनु हेर्नु, मेरो फ्लाइट पर्सिको थियो, तपाईँहरूको यस्तो सुनेको छु, म त तपाईँलाई देखेको छु नि त, नजिकै हुनुहुन्छ, मलाई थाहा छ।
अघि अस्ति हामीले त्यो गर्दाखेरि त त्यसै नि हामी।
म उनीहरूलाई राइट तपाईँलाई रङ, अथवा तपाईँलाई राइट उनीहरूलाई रङ भन्न आएको होइन। यहाँ राइट रङ कोही पनि हुँदैन, सही गलत केही पनि हुँदैन। म भन्नु तपाईँलाई के हुन्छ सही गलत, तपाईँको मानौँ म छोरा अहिले।